नमस्कार सबैलाई, म झाङजिन हुँ। जब हामी मुक्तिदाताको बारेमा कुरा गर्छौँ, आखिरी दिनहरूमा उहाँ मानव जातिलाई मुक्ति दिन पृथ्वीमा आउनुहुन्छ भन्नेमा सबै विश्वासीहरू सहमत हुन्छन्। धेरै अगमवक्ताहरूले मुक्तिदाता आखिरी दिनहरूमा आउनुहुनेछ भनेका छन्। त्यसो भए मुक्तिदाता को हुनुहुन्छ त? भिन्न भिन्नै सम्प्रदायले यस सम्बन्धमा फरक अर्थ लगाउँछन् र उहाँको बारेमा फरक फरक धर्मले फरक फरक कुरा भन्छन्। साँचो मुक्तिदाता को हुनुहुन्छ? साँचो मुक्तिदाता स्वर्ग र पृथ्वी अनि अरू सबै सृष्टि गर्नुहुने प्रभु हुनुहुन्छ र एकमात्र साँचो परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। सबै थोक सृष्टि गर्नुहुने प्रभु मात्र एक साँचो परमेश्वर हुनुहुन्छ र देहमा आउनुभएका साँचो परमेश्वरले मात्रै मानव जातिलाई मुक्ति दिन सक्नुहुन्छ। यदि कोही सबै सृष्टि गर्नुहुने साँचो परमेश्वर होइन भने त्यो सृष्टिकर्ता होइन र उसले मानव जातिलाई मुक्ति दिन सक्दैन। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। याद गर्नुहोस्, साँचो परमेश्वर एकमात्र हुनुहुन्छ र देहधारी परमेश्वर मात्रै मुक्तिदाता हुन्। देहमा आउनुभएका साँचो परमेश्वरले मात्रै सत्यता व्यक्त गर्न, मानिसलाई पूर्ण मुक्ति दिन र सुन्दर गन्तव्यमा लैजान सक्नुहुन्छ। झुटा ईश्वरहरू धेरै छन् र सबैलाई सूचीमा प्रस्तुत गर्न जरुरी छैन, तर साँचो मुक्तिदाता एकमात्र हुनुहुन्छ। त्यसो भए यी मुक्तिदाता साँच्चै को हुन् त? 2000 वर्ष पहिले प्रभु येशू आउनुभयो र भन्नुभयो, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ। प्रभु येशूको क्रुसीकरण अनि उहाँ मानिसलाई पापबाट छुटकारा दिन क्रुसमा टाँगिनुभयो। उहाँले छुटकाराको काम सकेर अनुग्रहको युगको सुरुवात गर्नुभयो अनि मानिसहरूले परमेश्वर सामु आउन, प्रार्थना गर्न, परमेश्वरसँग कुरा गर्न र परमेश्वरलाई पछ्याउन सके। यो प्रभु येशूको छुटकाराको काम थियो। प्रभु येशू मुक्तिदाता हुनुहुन्थ्यो जसले मानिसको बीचमा आएर काम गर्नुभयो। अहिलेसम्म हेरेको कुराको आधारमा मुक्तिदाता को हुनुहुन्छ त? मानव जातिलाई मुक्ति दिन भनेरै देहको रूपमा आउनुभएका परमेश्वर। प्रभु येशूले मानिसहरूलाई पापबाट क्षमा गर्दै छुटकारा दिनुभयो। तर मानिसहरूले निरन्तर पाप गरिरहन्छन् र साँचो पश्चाताप प्राप्त गर्न सक्दैनन्। परमेश्वरको मुक्ति मानिसहरूलाई साँचो रूपमा पश्चाताप गर्न लगाउनु हो, पाप क्षमा गरेर यतिमै समाप्त गर्न होइन। यसैले प्रभु येशूले मानव जातिलाई पूर्ण रूपमा मुक्ति दिन आफू आखिरी दिनहरूमा आउने प्रतिज्ञा गर्नुभएको थियो। अहिले मुक्तिदाता फर्किसक्नु भएको छ र हाम्रो बीचमा हुनुहुन्छ। उहाँले मानिसलाई शुद्ध पार्न र पापबाट मुक्ति दिन धेरै सत्यताहरू व्यक्त गर्नुभएको छ, ताकि हामी परमेश्वरतर्फ फर्कन सकौँ र उहाँद्वारा प्राप्त गरिन सकौँ र हाम्रो लागि तयार गर्नुभएको उहाँको सुन्दर राज्यमा प्रवेश गर्न सकौँ। अहिले संसारभरिका मानिसहरूले परमेश्वरको आवाज सुनेका छन् र उहाँको सिंहासनको अघि उठाइएका छन्। परमेश्वरले तिनीहरूलाई न्याय र शुद्ध गर्नुभएको छ अनि तिनीहरूसँग प्रेमले भरिएको गवाही छ। तिनीहरू परमेश्वरले पूर्ण पार्नुभएका विजेताहरू हुन्। तर दुःखको कुरा, अझै पनि परमेश्वरको आवाज नसुनेका मानिसहरू धेरै छन्, जसले परमेश्वरको देखा पराई र कामलाई देखेका छैनन्। त्यसैले हामी मानव जातिलाई मुक्तिदाताले कसरी मुक्ति दिनुहुन्छ भनेर गवाही दिइरहेका छौँ। जब हामी मुक्तिको बारेमा कुरा गर्छौँ, तब कतिपय मानिसहरूसँग परमेश्वर अचानक आकाशबाट झरेर विश्वासीहरूलाई उठाएर लैजानुहुनेछ, यसरी तिनीहरू विपत्तिबाट उम्केर स्वर्गमा जान्छन् भन्ने अस्पष्ट विचार छ। यो यथार्थ होइन, मात्र मानव धारणा र काल्पनिक कुरा हो। त्यसमा अर्को महत्त्वपूर्ण समस्या पनि छ। शैतानद्वारा मानिसहरू गहन रूपमा भ्रष्ट पारिएका छन् र सबैसँग शैतानी प्रकृति छ। सबैजना पाप, घिन र भ्रष्टतामा बाँचिरहेका छन्। के हामी साँच्चै सिधै उठाइ लगिन सक्छौँ? के हामी स्वर्गको राज्यको योग्य छौँ? यदि सबैजना यही धारणामा लागेर मुक्तिदाता अवरोहणको प्रतीक्षा गरिरहन्छन् भने यो व्यर्थ हुनेछ। तिनीहरू विपत्तिमा परेर रुनु र दारा किट्नु पर्नेछ। त्यसो भए मुक्तिदाता आएपछि मानव जातिलाई उहाँले कसरी मुक्ति दिनुहुन्छ? पहिलो, उहाँले हामीलाई पापबाट मुक्ति दिनुहुन्छ। प्रभु येशूले हामीलाई पापबाट क्षमा मिलोस् भनी छुटकाराको काम गर्नुभयो। तर पाप क्षमाको बावजुद पनि हामी पाप नगरी बस्न सक्दैनौँ। हामी पापका बन्धनहरूबाट अझै उम्केका छैनौँ।
यो नकार्न नसकिने तथ्य हो। परमेश्वर पवित्र र धर्मी हुनुहुन्छ। उहाँ पवित्र स्थानको लागि देखा पर्नुहुन्छ र आफूलाई फोहोर ठाउँमा लुकाउनुहुन्छ। अपवित्र भएकाले मानिसहरू प्रभुलाई देख्न सक्दैनन् अनि पापमा बाँचिरहेको हामी कसरी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ? त्यसैले परमेश्वर फेरि आखिरी दिनहरूमा देहधारी हुनुभएको छ र सत्यताहरू व्यक्त गरिरहनु भएको छ र हामीलाई पापबाट पूर्ण रूपमा मुक्ति दिन उहाँले न्यायको काम गरिरहनु भएको छ। यो सर्वशक्तिमान परमेश्वरले भन्नुभएको वचन जस्तै हो। येशूले मानिसको माझमा धेरै काम गर्नुभए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निमित्त येशू पापको बलि बन्न र मानिसको पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठूलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनुभयो र दण्ड अनि न्यायको काम सुरु गर्नुभयो। यो कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो। उहाँको प्रभुत्व मुनि आउनेहरू सबैले अझ उच्च सत्यको आनन्द लिनेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्य, बाटो र जीवन प्राप्त गर्नेछन्। मुक्तिदाता पहिले नै आइसक्नु भएको छ। प्रभु येशू देहधारी सर्वशक्तिमान परमेश्वर देहमा आइसक्नु भएको छ। सर्वशक्तिमान परमेश्वरले मानव जातिलाई शुद्ध पार्ने र मुक्ति दिने सत्यता व्यक्त गर्नुभएको छ र उहाँले परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गर्दै हुनुहुन्छ। देहमा हुनुहुने परमेश्वरले बाहेक मान्छे जति नै महान भए पनि सत्यता व्यक्त गर्न र मानव जातिलाई मुक्ति दिन सक्दैन। पृथ्वीमा आउनुहुने देहधारी परमेश्वर मात्रै ख्रिस्ट हाम्रा मुक्तिदाता हुनुहुन्छ। ख्रिस्टको अर्थ के हो? यसको अर्थ मुक्तिदाता हो। त्यसो भए सर्वशक्तिमान परमेश्वरले मानव जातिलाई न्यायद्वारा कसरी शुद्ध पार्नुहुन्छ र मुक्ति दिनुहुन्छ? सर्वशक्तिमान परमेश्वरले हामीलाई बताउनुहुन्छ, आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ, मानव कसरी सामान्य मानवतामा जिउनु पर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ। उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुईवटा शब्दहरूले व्याख्या गर्नुहुन्न। उहाँले प्रकट गर्नुहुन्छ, निराकरण गर्नुहुन्छ र लामो समयसम्म काटछाट गर्नुहुन्छ। प्रकट गर्ने, निराकरण गर्ने र छियोल्ने यी सबै फरक फरक तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन, तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ। यी जस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वस्त हुन्छ र यसका साथसाथै परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ। न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्नु र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र परमेश्वरको कार्यको उद्देश्य उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्ट सार, उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न र साथसाथै मानवका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो काम परमेश्वरले गर्नुभएको न्यायको काम हो।
आखिरी दिनहरूमा उहाँले हाम्रो पापी प्रकृतिको खुलासा गर्न सत्यता व्यक्त गरेर मानव जातिलाई मुक्ति दिनुहुन्छ, ताकि हाम्रो पापीपनको जडलाई र शैतानले हामीलाई भ्रष्ट पारेको सत्यता देख्न सकौँ। यसलाई व्यक्तिले पहिचान गरेपछि साँच्चै तिनीहरूले पछुतो गरेर आफूलाई घृणा र तिरस्कार गर्छन्। तिनीहरूले सच्चा रूपमा पश्चाताप गर्छन्। उनीहरू सत्यको अभ्यास गर्न सक्षम भएपछि परमेश्वरको लागि पनि कसरी समर्पित हुने सिकिसकेका हुन्छन्। उनीहरू सत्य बुझ्छन् र परमेश्वरको वचन र सत्य अनुसार बाँच्न सक्छन् अनि तिनीहरूको जीवन स्वभाव परिवर्तन हुन थाल्छ। निरन्तर परमेश्वरका वचनहरूको न्यायलाई अनुभव गरेपछि अन्ततः तिनीहरूबाट भ्रष्ट स्वभाव धोएर हटाइन्छ। पूर्ण रूपमा मुक्ति पाएको व्यक्ति यस्तो हुन्छ। त्यसपछि ऊ परमेश्वरले तयार पार्नुभएको सुन्दर गन्तव्यमा प्रवेश गर्न सक्छ। त्यही कारण हामीले सर्वशक्तिमान परमेश्वरका वचनहरूको न्याय र सजायलाई स्वीकार गर्नुपर्छ। हामीले सच्चा रूपमा पश्चाताप गरी साँच्चै परिवर्तन हुनुपर्छ र परमेश्वरमा समर्पित हुने र उहाँको आराधना गर्ने मानिसहरू बन्नुपर्छ। यो मात्रै साँचो मुक्ति हो र यसले मात्रै उहाँको राज्यमा प्रवेश गर्न योग्य बनाउँछ। अहिले हामी एउटा कुरामा स्पष्ट भइसक्यौँ। परमेश्वरले मात्रै, सृष्टिकर्ताले मात्रै मानव जातिलाई मुक्ति दिन र हामीलाई सुन्दर गन्तव्यमा लैजान सक्नुहुन्छ। यी परमेश्वर र सृष्टिकर्ता मानव जातिलाई अगुवाई र मुक्ति दिनको लागि आजसम्म बोल्दै र काम गर्दै हुनुहुन्छ। सम्पूर्ण बाइबल परमेश्वरको देखापराई र कामको एउटा गवाही हो। यसले स्वर्ग र पृथ्वी यावत थोक परमेश्वरले सृष्टि गर्नुभएको गवाही दिन्छ र सृष्टिकर्ता देखा पर्नुभएको घटना र कामको गवाही दिन्छ। हाम्रो बीचमा भएका साँचो देहधारी परमेश्वर मात्रै मुक्तिदाता हुनुहुन्छ। उहाँले मात्रै मानव जातिलाई मुक्ति दिनुहुन्छ। यी मुक्तिदाता देहमा हुनुहुने परमेश्वर हुनुपर्छ र उहाँले सत्यता व्यक्त गर्नै पर्छ। उहाँ नै एक साँचो मुक्तिदाता हो। सत्यता व्यक्त गर्न नसक्ने तथाकथित मुक्तिदाता मानिसहरूलाई छल गर्ने दुष्ट आत्मा हो। झुटा ईश्वरहरू धेरै छन्, जस्तै चर्चित व्यक्तित्वहरू जसलाई सम्राटहरूले प्रशंसा गरेर मृत्युपछि ईश्वरको रूपमा घोषणा गरेका थिए। के यसले सत्यता साबित गर्न सक्छ? यी मानिसहरू भ्रष्ट मात्रै हुन्। मरेपछि नर्क जाने तिनीहरूले कसलाई मुक्ति दिन सक्छन् र? तिनीहरूले आफूलाई समेत मुक्ति दिन सक्दैनन् र परमेश्वरले तिनीहरूका पापको दण्ड दिनुहुन्छ। त्यसो भए तिनीहरूले मानिसलाई मुक्ति दिन सक्छन् त? सबै सम्राटहरू धेरै पहिले नै मरे र तिनीहरू आज पनि नर्कमा छन्। तिनीहरूले घोषणा गरेका झुटा ईश्वरले कसैलाई मुक्ति दिन सक्दैनन्। कुनै पनि हालतमा झुटो ईश्वरको विश्वास नगर्नुहोस्। त्यो मूर्खता हो र त्यसले अवश्य नै तपाईमाथि बर्बादी ल्याउनेछ। ध्यान दिनुहोस्, मुक्तिदाता देहधारी परमेश्वर हुनुपर्छ। उहाँले सत्यता व्यक्त गर्नै पर्छ। यो परमेश्वरबाट मात्रै आउन सक्छ। सत्यता व्यक्त नगर्ने तथाकथित मुक्तिदाता झुट हो र तिनीहरूले मानिसलाई गलत मार्गमा हिँडाउँछन्। जो देहधारी परमेश्वर नभए आफूलाई परमेश्वर दावी गर्छ, त्यो झुटो ख्रिस्ट र दुष्ट आत्मा हो। ती मुक्तिदाता होइनन् र मानवलाई मुक्ति दिन सक्दैनन्। शैतान र दुष्ट आत्माहरूले परमेश्वर भए झैँ गर्छन्, तर तिनीहरू सबै आफैले सृष्टि गरेको दावी गर्न आँट गर्दैनन् र खास गरी आफूले मानिसलाई सृष्टि गरेको भन्ने आँट गर्दैनन्। तिनीहरूले मानिसको भाग्य नियन्त्रण गर्न सक्ने भनेर पनि दावी गर्दैनन्। तिनीहरूले खालि मानिसहरूलाई गलत बाटोमा लैजान, वफादारी प्राप्त गर्न एक दुई चिन्ह र आश्चर्य कर्महरू देखाउँछन्। यी झुटा ईश्वरहरू र दुष्ट आत्माहरू सबै नरपिशाच हुन्, जसले मानिसहरूलाई भ्रष्ट बनाउँछन्। तिनीहरू सृष्टिकर्ता एकमात्र साँचो परमेश्वरका शत्रुहरू हुन्, जसले मानव जातिलाई उहाँबाट खोसेर लिन खोजिरहेका छन्। यिनै कारणले गर्दा सबै नरपिशाच र दुष्ट आत्माहरू परमेश्वरका शत्रुहरू हुन् र उहाँले तिनीहरूलाई घृणा गर्दै धिक्कार्नुहुन्छ। यी दुष्टहरूलाई आदर र आराधना गर्ने सबैलाई परमेश्वरले धिक्कार्नुहुनेछ र नष्ट गर्नुहुनेछ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जबसम्म पुरानो संसार निरन्तर अस्तित्वमा रहन्छ, यसका राष्ट्रहरूमाथि म क्रोध बर्साउनेछु। ब्रह्माण्डभरि मेरो प्रशासनिक आदेशहरूलाई जारी गर्नेछु र तिनलाई उल्लङ्घन गर्ने जो कोहीलाई सजाय दिनेछु। बोल्नको लागि ब्रह्माण्डतर्फ मैले मेरो मुहार फर्काउने क्रममा सारा मानव जातिले मेरो आवाज सुन्छन् र ब्रह्माण्डभरि मैले गरेका सबै कामहरूलाई देख्छन्। मेरो इच्छा विरुद्ध आफैलाई खडा गर्नेहरू, अर्थात् मानिसका कार्यहरूद्वारा मलाई विरोध गर्नेहरू मेरो सजायमा पर्नेछन्। म आकाशका अनगिन्ती ताराहरूलाई लिएर तिनलाई नयाँ बनाउनेछु र मैले गर्दा नै घाम र जुन पनि नवीकरण हुनेछन्। आकाशहरू यस उपरान्त जस्तो थिए त्यस्तो रहने छैनन् र संसारका यावत थोकहरूलाई नवीकरण गरिनेछन्। मेरा वचनहरूद्वारा सबै थोक पूर्ण हुनेछन्। ब्रह्माण्डका धेरै राष्ट्रहरूलाई नयाँ गरी भाग भाग गरिनेछ र मेरो राज्यद्वारा तिनलाई प्रतिस्थापन गरिनेछ, ताकि पृथ्वीका राष्ट्रहरू सदाको लागि हराएर जानेछन् र सबै नै मलाई आराधना गर्ने राष्ट्र बन्नेछन्। पृथ्वीका सारा राष्ट्रहरूलाई नष्ट गरिनेछ र ती अस्तित्वमा रहने छैनन्। ब्रह्माण्डका मानिसहरूमध्ये दियावलसका स्वामित्वमा रहेकाहरू सबैलाई समाप्त गरिनेछ र शैतानको पूजा गर्ने सबैलाई मेरो ज्वलन्त आगोद्वारा पतन गरिनेछ। अर्थात् अहिले मूल प्रवाहभित्र रहेकाहरू बाहेक सबैलाई खरानीमा परिणत गरिनेछ। जब म धेरै मानिसहरूलाई विभिन्न हदमा दण्ड दिन्छु, धार्मिक संसारमा हुनेहरू मेरो राज्यमा फर्कनेछन्, मेरा कार्यद्वारा विजय गरिनेछन्, किनभने तिनीहरूले सेतो बादलमा सवारी भई आउनुहुने पवित्र जनको आगमनलाई देखेका हुनेछन्। सबै मानिसहरूलाई तिनीहरूका आफ्नै प्रकार अनुसार अलग गरिनेछ र तिनीहरूले आफ्ना कार्यहरू अनुसारको सजाय पाउनेछन्। म विरुद्ध खडा भएका सबै नष्ट हुनेछन्। आफ्नो कार्यहरूमा मलाई समावेश नगर्नेहरूका बारेमा कुरा गर्दा तिनीहरूले आफैलाई कसरी अपराधमुक्त गरेका छन्, त्यसको कारणले गर्दा तिनीहरू मेरा सन्तान र मेरा मानिसहरूको अधीनमा पृथ्वीमा अस्तित्वमा नै रहिरहनेछन्। म आफैलाई असंख्य मानिसहरू र असंख्य राष्ट्रहरू कहाँ प्रकट गर्नेछु र तिनीहरूका आफ्नै आँखाले देख्ने गरी सारा मानव जातिको निम्ति मैले गरेको मेरो महान कार्य पूरा भएको घोषणा गर्दै मेरो आफ्नै आवाजद्वारा पृथ्वीतर्फ म उच्च स्वरमा कराउनेछु। परमेश्वरको मुक्तिको बारेमा धेरै कुरा भन्नु छ, तर आजको लागि यति गरौँ। आउँदो भागहरूमा तपाईसँग अझै धेरै कुराकानी गर्नेछु। अर्को पटक भेटौँला।